हामी सिलगढी पारिजात जयन्ती समारोह समितिको पक्षबाट आज यो जुन सिलगढीका महानागरिक मेयर साहेबको नेतृत्वमा जुन आजको यो सालिग स्थानान्तरणको र निरीक्षण, जहाँ सालिगलाई फेरि यहाँबाट सारेपछि स्थानान्तरण गरेपछि राखिन्छ, त्यसको निरीक्षणको आज भेला थियो। र विशेष आजको हाम्रा सिलगढी पारिजात जयन्ती समारोह समितिमा आजको यस प्रेस भेलामा उपस्थित हुनुहुन्छ हाम्रा समितिका उपाध्यक्ष हाम्रा हरिप्रसाद शर्माज्यू, हाम्रा समितिका साहित्यिक सल्लाहकार हाम्रा श्रद्धेय कृष्ण सर, कृष्ण प्रधान सर, हाम्रा समितिका कोषाध्यक्ष हाम्रा इजु छेत्रीज्यू, साथै कार्यकारिणी सदस्य हाम्रा कृष्ण गुरुङज्यू र हाम्रा अन्य अन्य साथीहरू सम्पूर्ण रूपले आज हाम्रा समितिका सबै उपस्थित हुनुहुन्छ। र बिहानदेखि नै हाम्रा यस सिलगढी पारिजात जयन्ती समारोह समितिका जति पनि संलग्न रहेका हाम्रा सङ्घ संस्थाहरू छन् 37वटा, प्राय प्राय सम्पूर्ण रूपमा उहाँहरूको एउटा माने कर्मठ भागीदारी थियो, सहभागिता थियो यस आजको कार्यक्रममा। र विशेष आजको कार्यक्रममा आजको यो जुन सालिग स्थानान्तरण जुन कार्यक्रम रहेको थियो मेयर साहेबको नेतृत्वमा, मेयर साहेब आएर हाम्रो प्रेजेन्ट जुन लोकेसन छ हाम्रो सालिग, त्यो सालिग हाम्रो ठिक हामीलाई जुन अर्डर प्राप्त भएको थियो तपाईँको 4/1/2024मा पारिजात जन्म जयन्ती समारोह समितिलाई, सिलगढी पारिजात जयन्ती समारोह समितिलाई जुन अर्डर प्राप्त भएको थियो सरकारी अर्डर, त्यस अनुसार 30 मिटर पछिल्तिर गर्नु भन्ने एउटा आदेश दिएका थिए, सरकारी आदेश। तर अब यो सिलगढी जुन तीव्र गतिमा विकसित हुन गइरहेको छ, यो सेकेन्ड कलकत्ता मानिने हाम्रो सहर, त्यसलाई ध्यानमा राख्दै फेरि अझै यसलाई अझै पछि सारेर यो जुन पारिजात चोक छ र यो आयरल्यान्ड जुन हाम्रो चेकपोस्ट चोक छ, यसलाई अझै बृहत चोकमा परिणत गर्ने एउटा परिकल्पना रहेको छ NH10 र सरकार समक्ष। र त्यसकारण यो नौका घाट जस्तै यसलाई पनि एउटा ठुलो रूपमा ठुलो आकार दिने एउटा जमर्को सरकार पक्षले कसिरहनु भएको छ। त्यसकारण यो जमर्कोलाई पनि हामी स्वागत जनाउँछौँ, किनभने सिलगढीको जति ठुलो रोड हुन्छ, जति चौडा मोडहरू हुन्छ, त्यति हाम्रा जनसाधारणलाई सजिलो र हिँड्नका निम्ति सक्षम हुन्छ। यसकारण आजको जुन यो निर्णय भयो, हाम्रा सिलगढीका महानागरिक मेयर साहेबले जुन निर्णय दिएर जानुभयो कि 80 मिटर पछि पारिजात-को सालिगलाई सुन्दर वेदीको साथमा उभ्याएर त्यहाँ छेउमा पार्कहरू बनाइदिएर र पारिजात चोक हामीले जुन सिलगढी पारिजात जयन्ती समारोह समितिको अनुरोधमा सिलगढी नगर निगमले जुन तत्कालीन नगर निगमले हामीलाई नामाङ्कन गर्न भनेर जुन एउटा अनुमोदन दिनुभएको थियो, त्यसलाई पनि पारिजात चोक जस्तो अहिले यहाँ चोकमा पारिजात चोकको साइनबोर्ड छ, सेम त्यही जग्गामा पारिजात मूर्ति उभिएको सालिग उभिएको जग्गामा नै पारिजात चोक सेम प्रकारले नै लेखेर उहाँहरूले बोर्ड टाँगिदिनु हुनेछ, नामाङ्कन त्यही प्रकारले नै हुनेछ, यो मोडको नाम, यो चोकको नाम पारिजात चोक नै हुनेछ भनेर हाम्रा मेयर साहेबले यहाँ आज भनेर जानुभयो हामी समक्षको मिटिङमा। र त्यसपछि त्यहाँ अझै कतिपय सुन्दर कतिवटा माने गर्नुपर्ने कार्यहरू छ, उहाँहरूले सोचेर नै गर्नुहुनेछ। र यो सबभन्दा ठुलो कुरो सिलगढी नगर निगमको अगुवाईमा र सिलगढी नगर निगमको नेतृत्वमा नै यो सालिग प्रतिस्थापित भइरहेको छ। यसकारण सिलगढी पारिजात जयन्ती समारोह समितिले सिलगढी नगर निगमका महानागरिक माननीय गौतम देव महाशयलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। र यो सँगसँगै हामी जति पनि हाम्रा पारिजात प्रेमीहरू छ, हाम्रा जति पनि सर्वसाधारण मानिसहरू छन्, हाम्रा जति पनि साहित्य प्रेमीहरू, भाषा प्रेमीहरू, अन्य अन्य समुदायहरू जसले पारिजातको जन्मजयन्तीमा आफ्नो पाइला हामीसँग एकअर्कासँग हामीसँग मिलाएर हिँड्ने गर्छन्, सबैलाई हामी यो खुसीको खबर दिन चाहन्छौँ। अब उसो पारिजात-को सालिग यो इस्टर्न बाइपासको सङ्गम स्थलमा जहाँ थियो त्यसको ठिक पछिल्तिर 80 मिटर पछिल्तिर नै यसलाई उभ्याउनेछ। यो एउटा हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। यसकारण हामी माननीय मेयर साहबलाई फेरि एकपल्ट समितिको पक्षबाट सम्पूर्ण समितिका सदस्य सदस्य, सल्लाहकार सल्लाहकार, महोदय महोदया, जति पनि हाम्रा यस संस्थाका पदाधिकारीगण छ, पारिजात प्रेमी सबैको समक्षबाट माननीय गौतम देव महाशयलाई हामी हार्दिक आभार व्यक्त गर्दै यो आज ऐतिहासिक जुन निर्णय भयो यसलाई हामी सम्पूर्ण रूपले स्वीकार गर्दै सिलगढीको जनमानसमा यो सूचना दिइरहेको छु। धन्यवाद सबैलाई। र कृष्ण सरले पनि अलिकति।
नमस्कार। र आज एउटा उखान याद आयो मलाई, बादल फाटेको राम्रो पिलो फुटेको राम्रो भनेर। अनि आज मलाई पिलो फुटेको जस्तो भयो, किनभने जुन प्रकारको एउटा द्वन्द्व चलिरहेको थियो कसले के गर्ने भन्ने, र त्यो चाहिँ आज मेयर गौतम देव आएर उहाँले छलफल गरेर चाहिँ अब यो शालिग जुन चाहिँ पुनर्निर्माण हुन्छ, पुनर्स्थापित हुन्छ, यो चाहिँ शालिग चाहिँ अब नगर निगमद्वारा गरिनेछ भन्ने अहिले प्रेस मिटमा उहाँले घोषणा गर्नुभयो। हामी खुसी छौँ र उहाँलाई मात्रै होइन, सम्पूर्ण सिलगढी नगर निगमको सबैलाई हामी कृतज्ञता ज्ञापन गर्दछौँ। अर्को कुरो, अब भविष्यमा हामी कुनै पनि हाम्रो लेखमा, हाम्रो भाषणमा, हाम्रो कतै पनि हामी अब लेख्छौँ सिलगढी नगर निगमद्वारा पुनर्स्थापित शालिग भनेर मात्रै हामी त्यो बारेमा लेख्छौँ। र अब यो हाम्रो नयाँ इतिहास, आज नयाँ इतिहास कायम भएको छ र यो शालिग निर्माण गर्नमा नगर निगमको ठुलो हात छ। अनि नगर निगमको यो कर्तव्य पनि हो, किन नगर निगमले विभिन्न जातिका राजनीतिविदका, साहित्यकारका, स्वतन्त्र सङ्ग्रामीका शालिगहरू विभिन्न ठाउँमा गरेका छन् र यो आज नेपाली साहित्यकारको शालिग स्थापना उहाँहरूद्वारा राखिनु भनेको एउटा ठुलो ऐतिहासिक काम हो। यो प्रथमपल्ट पनि हो र आगामी दिनमा हामीले गौतम देवलाई उहाँहरूको शालिग निर्माण कमिटीसँग मैले कुरा राखेको छु। अन्य नेपाली साहित्यकारहरूको, अन्य नेपाली स्वतन्त्र सङ्ग्रामीहरूको पनि शालिगहरू यसरी नै बनियोन् भनेर हामीले अनुरोध गरेको छौँ र आज हामी धेरै खुसी छौँ र पिलो फुटेको सन्चो भइरहेछ। धन्यवाद।